नसुनिएका कथाहरूमा यहाँलाई स्वागत छ। आज पनि नसुनिएका कथा र अभिव्यक्ति लिएर आएको छु। नसुनिएका कथामा आजको कथा एकजना ड्राइभरको हो। म बागबजारदेखि कलङ्की आउँदै गर्दाको क्रममा उहाँ एकोहोरो गाडी लिएर हिँड्दै हुनुहुन्थ्यो। मैले एक अनुरोधमा उहाँलाई गाडी रोक्न अनुरोध गरेँ। उहाँले पनि एकै शब्दमा गाडी रोक्नुभयो र मलाई गाडीभित्र बस्न लगाउनुभयो। उहाँको गाडीमा कोही पनि मान्छे थिएन, म एक्लै थिएँ। तर पनि उहाँले गाडी अगाडि बढाउनुभयो। मैले यत्तिकै बीचमा उहाँलाई एउटा प्रश्न गरेँ, अङ्कल, गाडी चलाउन लाग्नुभएको कति भयो? उहाँले एकछिन केही बोल्नु भएन र एकैछिनपछि भन्नुभयो, किन र बाबु, मैले गाडी चलाउन लागेको त 3 दशक भयो। मैले फेरि बिचैमा उहाँलाई अर्को प्रश्न गरेँ, तपाईँले गाडी चलाउने सपना कहिले देख्नुभएको थियो? उहाँले भन्नुभयो, म तिम्रो जस्तै कलिलो उमेरमा गाडी चलाउन लागेको हो। सपना कहिले देखेँ कहिले देखिनँ यादै भएन। यसरी कुराकानी गर्दै हामी केही समय अगाडि आयौँ। उहाँले भन्नुभयो, बाबु, सपना देखेपछि सपनासँगै दौडिनुपर्छ, नभए भोलिको दिनमा न आफ्नो सपना, न आफ्नो इच्छा, न आफ्नो रहर, सबै कुरा समयले लुट्दो रहेछ। उहाँको कुरा सुनेर म आफै भावुक भएँ, केही बोलिनँ। फेरि आफैले भने, अँ अङ्कल, त्यो त हो। यात्रामा यात्रा गरिरहने हामी यात्री कहिल्यै बाटाहरू आइपुग्छन्, कहिल्यै सजिला बाटा भेटिन्छन् त कहिल्यै अगाडि बढ्नै नसकिने बाटा। उहाँले फेरि भन्नुभयो, जिन्दगीलाई हामी यसरी महसुस गर्छौँ, जसरी भोग्छौँ त्यही अनुसार जिन्दगी बुझ्छौँ। हामीलाई दुःखै दुःखको छ र हामी दुःखको जिन्दगी बुझ्छौँ। कोही हाँसिरहेका छन्, उनीहरू सुखै सुखको जिन्दगी बिताउँछन्। यो हाम्रो बुझाइमा भर पर्ने कुरा हो। हामीले हाम्रो जिन्दगी कसरी बिताउँछौँ त्यो हामीमा भर पर्ने कुरा हो र हामीले हाम्रो जिन्दगीलाई कस्तो बनाउँछौँ त्यो हामीमा भर पर्ने कुरा हो।